Hello friends, welcome my YouTube recipe channel video new day new recipe. आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ chicken meat chunk pakora snacks। त्यसको लागि चाहिँ मैले चिकनलाई यसरी मसिनो गरेर काटेको छु। त्यसमा लगाउने चाहिँ मैले सेतो तिल अनि अलिकति कर्नफ्लावर क्रिस्पी बनाउनको लागि अनि चटपटा बनाउनको लागि चाहिँ मैले चाट मसलालाई लिएको छु। अनि फ्लेभरको लागि चाहिँ मैले गार्लिक, जिन्जर अनि अलिकति पिरो पिरो बनाउनलाई चाहिँ खुर्सानीलाई लिएको छु। अब गार्लिक जिन्जरलाई चाहिँ मैले मिक्सर ग्राइन्डरमा यसरी पेस्ट बनाएर चाहिँ पहिला लगाउँदैछु मिटमा। अदुवा र लसुनले चाहिँ मिठो बास्ना दिन्छ। मेन मसला नै अदुवा लसुन। अब यसलाई लगाएपछि चाहिँ मजाले मिक्स गर्दैछु पहिला चाहिँ। अनि स्वादको लागि नुन, हल्दी पाउडर, अलिकति धुलो खुर्सानी अनि अलिकति टेस्टिङ पाउडर, अजिनामोटो लगाउँदैछु। अनि अब चाहिँ सेसमी सिडलाई, सेतो तिललाई एड गर्दैछु। सेतो तिलले पनि मिठो फ्लेभर दिन्छ अनि चटपटा बनाउनलाई चाट मसला अनि क्रिस्पी बनाउनको लागि चाहिँ कर्नफ्लावरलाई एड गर्दैछु। सबै लगाएपछि चाहिँ अब यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ। 2-3 मिनटसम्म चाहिँ मजाले यसरी मिक्स गर्नुपर्ने हुन्छ। हातले मुसे पनि हुन्छ, तर मैले चाहिँ चम्चीले गरेँ। अब यसलाई 2-3 मिनट रेस्ट गर्नु दिएपछि चाहिँ एउटा प्यानमा तेल खराएर चाहिँ एक एकवटा गरेर अलग अलग यसरी फ्राई गर्नको लागि चाहिँ लगाउँदैछु। अब यसलाई 2-3 मिनट क्रिस्पी गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ लो मिडियम हिटमा चाहिँ फ्राई गर्दैछु। बिस्तारैसँग हल्कासँग पल्टाउँदै पल्टाउँदै यसलाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ क्रिस्पी हुन्जेलसम्म। फ्रेन्ड्स, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र कुनै कारणले मेरो रेसिपी मन परेमा सब्सक्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट गरिदिनुहोस् होला। 2-3 मिनट गर्दै यसरी चलाउँदै फ्राई गरेपछि चाहिँ अलमोस्ट 5 मिनटमा चाहिँ crispy chicken pakora snacks ready भएको छ सर्भ गर्नुको लागि चाहिँ। अब यसलाई चाहिँ आफ्नो मन परेको डिपिङ सससित इन्जोय गर्नुहोस्। Crispy tasty। अब यसमा चाहिँ मैले सर्भ गरेर चाहिँ ब्ल्याक पेपर पनि एड गरेको छु। ब्ल्याक पेपरले पनि मिठो फ्लेभर दिन्छ।